काष्ठमण्डप टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। मुलुकमा जब यहाँ जनआन्दोलन सुरु भएको थियो त्यति बेला यहाँ पहिचानका कुराहरू पनि उठेका अवस्था थिए। सँगै गणतान्त्रिक व्यवस्थामा हामी गइसकेपछि सङ्घमा त्यहाँ जातीय आधारमा जुन राज्य व्यवस्था नामाकरण गर्ने भन्ने जुन कुरा तत्कालीन नेकपा माओवादीले उठाइदिएको थियो, त्यसमा थुप्रै राजनैतिक दलहरूले पनि आफ्नो पहिचान सहितको राज्य स्थापना हुने बुझाइराखेका अवस्था थियो। तर त्यो कुरा अहिले हराएर गएको छ। जुन जातीय आधारमा नामाङ्कन गर्न सक्ने अवस्था पनि अहिले छैन। एक थरीले भन्न थालेका छन् आफ्नो जातको आधारमा जो राज्य अथवा पहिचान सहितको संहिता हुनुपर्ने, त्यो पहिचान सहितको संहिता अहिले कता हरायो। त्यसकारण हाम्रो पहिचानको लागि हामीलाई त्यस्तै खालको संहिता चाहिन्छ भन्नेमा पनि छन्। त्यसो भन्ने क्रममा अहिले एउटा पार्टी छ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। त्यो पार्टीले संहिता जो पहिचान सहितको हुनुपर्छ भन्दै आएको छ। त्यसका अध्यक्ष कुमार लिङ्देनजीसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
सेवारो नमस्ते, जुजुलप्पा, जय लिम्बुवान, जय 10+1 प्रान्त। भरतजी गुड मर्निङ सबै श्रोता दर्शकहरूलाई।
कुमारजी, तपाईँहरूको जुन खालको एउटा पहिचानको मुद्दा जुन छ नि, करिब करिब 11-12 वर्ष अघि जुन किसिमले मुद्दा उठाइएको थियो त्यो मुद्दा हराएर गयो, हाम्रो पहिचान गुम्यो भनेर तपाईँहरू जुन खालको अहिले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब केही दिनमा तपाईँले काठमाडौँमा एउटा विरोध प्रदर्शन पनि गर्दै हुनुहुन्छ। काठमाडौँमा अब हामीलाई चाहियो पहिचान सहितको संहिता, पहिचान सहितको संहिता हामीलाई देऊ, होइन भने हामी विरोध गर्छौँ भनेर तपाईँको जुन कार्यक्रमहरू पनि आउँदैछ।
हजुर हजुर।
यो पहिचान सहितको संहिता किन बताइदिनुहोस् त?
पहिचान सहितको संघीयता भनेको चाहिँ पृथ्वीनारायण शाहको पालादेखि ठिक छ, नेपाल एक खालको एकीकरण भयो, त्यो राम्रो छ, तर पृथ्वीनारायण शाहको पालादेखि चाहिँ यहाँका विशेष गरेर आदिवासी, यहाँका खस, यहाँका दलित मधेसीहरूलाई चाहिँ उनीहरूको भावनामाथि कुल्चिने, उनीहरूको भाषा संस्कृति कुल्चिने र उनीहरूको भावनालाई चाहिँ दमित गर्ने क्या होइन, सप्रेस गर्ने, थिच्ने जुन एउटा चलन आज तक जरुरी छ। र जबसम्म त्यो लिम्बूको, जबसम्म त्यो खसको, जबसम्म त्यो दलितको, जबसम्म त्यो राई गुरुङ मगर जति पनि समुदायहरू छन् मधेसी, उनीहरूको भावना जबसम्म पुनर्जागृत, क्या युरोपमा जुन रिनेसी आयो नि पुनर्जागरण, त्यो पुनर्जागृत भएर आउँदैन तबसम्म देश चाहिँ अगाडि जाँदैन। त्यो समुदायहरूको, थिचिएका समुदायहरूको भावनाहरू, शिर माङ्गेना भन्छ हाम्रो चाहिँ, त्यो चाहिँ गरिमा भन्छ त्यसलाई, त्यो पुनर्जागृत हुने क्रम सँगसँगै नेपालले पनि एउटा काँचुली फेर्छ राजनीतिक रूपमा, भौतिक रूपमा, मतलब वैज्ञानिक रूपमा, आर्थिक रूपमा, अनि चाहिँ नयाँ नेपाल बन्छ। त्यसको लागि पनि र नेपाललाई विश्वमा एउटा आर्थिक रूपमा सम्पन्न बनाउनको लागि पनि पहिचान सहितको संघीयता चाहिँ चाहिन्छ। लिम्बुवानदेखि खसानसम्म चाहिन्छ, सातवटालाई बढाएर 10+1 प्रान्त चाहिन्छ भन्ने हाम्रो कडा माग यही छ।
तपाईँले त्यसो भनिरहँदा अहिलेको मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सङ्कटमा बेहोरिरहेको अवस्था छ। संविधानमाथि चुनौतीहरू छन्, संविधान विरुद्ध धावा बोल्न थालिएको अवस्था छ। यो संघीयता नै अहिले खलबलिने स्थितिमा छ। संघीयताले जनतालाई जुन किसिमको सेवा डेलिभरी दिनुपर्थ्यो त्यो दिन नसकिरहेको अवस्था छ। अहिले 7वटा प्रदेश सहितको जुन संघीयता छ त्यो संघीयताले आफ्नो नाम राख्न सकेको छैन। संघीयताले आफ्नो प्रदेश अन्तर्गतको राजधानी जो मुकाम तोक्न नसकेको अवस्था छ। यो स्थितिमा संघीयता छ। अब तपाईँले फेरि भनिदिनु भएको छ संघीयता हाम्रो पहिचान झल्काउने आफ्नो जात जातिको आधारमा संघीयता चाहिन्छ भन्नुभएको छ। के कसरी सम्भव छ?
यो तपाईँले ठिकै भन्नुभयो भरतजी, यो संघीयतामाथि ठुलो चाहिँ षड्यन्त्र सुरु भइसकेको छ। प्रथम त अब सात प्रान्तमै राखिएको छ, अब पहाडलाई आदिवासीहरूलाई नदिने, तर मधेसलाई 2 नम्बरलाई 8वटा जिल्ला चाहिँ कहीँ पहाडसँग नजोडिएर सर्लक्क मधेस त प्राप्त भइसकेको छ नि त।
अब त्यहाँ मधेसमा नाम रहने सम्भावना छैन, किन फोरम र राजपाको पनि 2/3 पुग्दैन, अरूको पनि 2/3 पुग्दैन, सबैले देखेको कुरा हो नि त। त्यहाँ नामाङ्कनको बहसै सुरु भएको छैन, किनभने त्यहाँ नामाङ्कन नै हुँदैन। आउने 20 वर्षसम्म त्यहाँ नामाङ्कन नहुने देखिन्छ त्यहाँ, किन कसैको बहुमत पुग्दैन 2/3। तर अब उता लिम्बुवान उता खम्वानतिर चाहिँ अब लिम्बुवानलाई पेलेर खम्वानलाई पेलेर, जस्तो मगरात र गण्डकलाई पेलेर, सरी तमुवानलाई पेलेर उनीहरूले गण्डक बनाए। अब यहाँ पनि तामाङ साली र नेवारलाई पेलेर बागमती बनाउने तयारी, अनि उता चाहिँ मतलब के अरे फेरि लिम्बुवान र खम्वान किराँतलाई पेलेर कोशी बनाउने तयारी, अनि फेरि 2 नम्बरमा चाहिँ केही नगर्ने तयारी। अब एउटै देशभित्र विशेष गरेर आदिवासीहरूलाई चाहिँ पेलेरै सिद्ध्याउने भन्ने जुन एमाले कङ्ग्रेसको र अहिले विशेषतया एमालेको अब नेकपाको साथीहरूको यो सोचाइले चाहिँ अब खोइ कहाँ पुर्याउने हो। विशेष गरेर बाहुन नेतृत्वहरू र आदिवासीहरूले नजिकबाट हेरिरहेछन् नि त। मधेसलाई सर्लक्क 8 जिल्ला छुट्यो, अब अरू नछुटाउने अरे होइन, अब मधेसको नाम नराख्ने अरे, अनि अरूको नाम चाहिँ पेलेर राख्ने अरे। अब बाहुनको पनि सबै होइन, तर निश्चित अहिले सत्तामा बसेका बाहुन नेतृत्वहरू र आदिवासीहरू बीचमा यो एकदमै हेराहेर भइरहेको छ। हेरौँ कहाँसम्म पुग्छ, तर संघीयता विरुद्धमा षड्यन्त्र चाहिँ भइसकेको छ।
मतलब तपाईँले जुन बाहुन शब्द जो भनिराख्नुभयो यो समग्र देशका समुदायमाथि अलिकति आरोप पनि हुन्छ, अलिकति त्यसलाई यहाँले जातीय हिसाबले जुन भन्नुभएको छ, पुष्पकमल दाहाल प्रचण्डजी बाहुन हुँदैमा, केपी ओली शर्मा बाहुन हुँदैमा, तर बाहुनमाथि पनि, बाहुनका समुदायमाथि पनि त्यहाँ उत्पीडनमा परेको अवस्था छ, उहाँहरूलाई हेपिएको छ, उहाँहरूलाई न्याय दिलाएको अवस्था छैन। तर एउटा जातको एउटा व्यक्ति विशेष त्यो ठाउँमा पुग्दैमा त्यसले गलत काम गर्छ भने समग्र जातलाई तपाईँहरूले जुन खालको एउटा मुछ्ने प्रवृत्ति छ नि, यो त यो उचित माग लाग्ला कि नलाग्ला?
यो राम्रो कुरा होइन। यो बाहुनको कुरा उठाइरहनु हामीलाई पनि कुनै, हामी जतिको पढे लेखेको मान्छे, हामी जतिको बुझ्ने मान्छेले यो कुरा उठाइरहनु कुनै ऊ होइन। तर के हो भन्दा देश अब डरलाग्दो मोडमा जाँदैछ होइन। अब हिजोको मोड छैन देश। अब हिजोको राणामाथि होइन आरोप लगाएर, पञ्चमाथि आरोप लगाएर, राजामाथि आरोप लगाएर चाहिँ भाग्ने अवस्था थियो। अब अहिले हेर्नुहोस्, सिङ्गो देशको राजतन्त्रमा विशेष गरेर बाहुन समुदायको तल्लो लेभल होइन माथिल्लो लेभलको चाहिँ पकड छ, हालिमुहाली छ।
हाली
त्यस कारणले गर्दाखेरि उहाँहरू अलिकति सचेत हुनुपर्छ। जस्तै मैले यहीँ भने नि, 2 नम्बरको नाम नरहने, रहँदै छैन नि त, नामको बहसै छैन त्यहाँ। हामीले खुल्ला आँखाले हुँदा पनि त्यहाँ 10 वर्ष नामै रहँदैन। अनि लिम्बुवानलाई चाहिँ पेलेर कोशी बनाउने,
एक नम्बर प्रदेश कुरा गरौँ।
1 नम्बर प्रदेशलाई चाहिँ कोशी बनाउने तयारी। त्यो लिम्बुवानको आन्दोलन उठिरहेछ त्यहाँ, खम्बुवानको आन्दोलन उठिरहेछ, अब कोशी बनाउने तयारी भयो। त्यहीसँग सिमाना जोडेको मधेसमा चाहिँ फेरि केही छैन। त यसले कुन के
एक नम्बर प्रदेशमा तपाईँहरूले जुन माग राख्नुभएको छ तपाईँको पार्टीले, अब त्यो चाहिँ एउटा कोशी जुन नाम राख्न खोजिएको त्यसबाट नभएर लिम्बुवान अथवा खम्बुवान राज्य राख्नुपर्छ भन्ने तपाईँको माग हो।
हजुर हो, लिम्बुवान किराँत खम्बुवान भनेर हामीले प्रस्ताव गरेका छौँ। हामीले त 1 नम्बर प्रदेशलाई दुइटै बनाउनु पर्छ होइन, अब त्यसलाई चाहिँ पुनः सङ्ख्याकरण नै गर्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक माग छँदैछ। तर अहिले सातै भएको अवस्थामा चाहिँ त्यसको नाम चाहिँ लिम्बुवान किराँत खम्बुवान राख्नुपर्छ भनेर, अर्थात् त्यो शब्दहरू जोड्नुपर्छ भन्ने खालको बहस चाहिँ सुरु हुनुपर्छ भन्ने नै हो हाम्रो। त्यसको लागि हामी निरन्तर आन्दोलन जारी छ, आन्दोलन चलाइरहेछौँ प्रदेश नम्बर 1 मा विराटनगरमा। अब यो दोस्रो जेठको दोस्रो हप्तादेखि अब हामी काठमाडौँमा पनि चलाउँछौँ।
काठमाडौँमा के गर्नुहुन्छ तपाईँहरू?
होइन, हाम्रो त शान्तिपूर्णै हुन्छ, त्यस्तो बम सम पड्काउने ऊ गर्ने हाम्रो छैन। हामी हिजोदेखि नै लिम्बुवान आन्दोलन शान्तिपूर्ण मोमेन्ट हो, सहअस्तित्ववादी हो होइन। सबै जात जातिलाई अटाएर लानुपर्छ नेपालमा होइन, सबै जात जातिको आवश्यकता छ नेपालमा, तर पनि सबैलाई मिलाएर लाने सोचको विकास होस्। देशको परराष्ट्र नीति चाहिँ असंलग्न भन्ने, देशको परराष्ट्र नीति चाहिँ सहअस्तित्व भन्ने, अनि यहाँ चाहिँ पुँजीवाद र मार्क्सवाद र कम्युनिस्टवादको व्याख्या गर्ने। असंलग्न भनेको के हो? पुँजीवादमा पनि नलाग्नु, साम्यवादमा पनि नलाग्नु होइन, नन एलाइनमेन्ट भनेको। अनि देशको परराष्ट्र नीति चाहिँ असंलग्न हुने, देशको परराष्ट्र नीति चाहिँ बिए एमएसम्म पोलिटिकल साइन्समा पढाउँदाखेरि चाहिँ सहअस्तित्ववादी हुने, अनि यहाँ चाहिँ सहअस्तित्वको कुरै सुन्न नमान्ने, अनि यो देश त कसरी अगाडि बढ्छ? त्यसले गर्दा हामीले त के भन्छौँ भने हाम्रो आन्दोलन शान्तिपूर्ण छ। हाम्रो पार्टीमा, हाम्रो मञ्चमा धेरै बाहुन नेताहरू पनि हुनुहुन्छ, क्षेत्रीय नेताहरू हुनुहुन्छ, किनभने उहाँले पनि बुझ्नुभएको छ सबै जात जातिलाई नसमेटिकन, सबै जात जातिको चाहिँ समेटेर नगइकन नेपालको भलो छैन भन्ने कुरा बुझेका छौँ नि त हामीले।
जति बेला शान्ति प्रक्रियामा जो माओवादीहरू आयो नि, त्यति बेला प्रचण्डजीहरूले नै उठाइदिनु भयो, हरेक जात जातिको एउटा एउटा राज्य हामी बनाउँछौँ भनेर उहाँहरूले उठाइदिनु भयो, जनतालाई उकास दिनुभयो।
हजुर
तर उहाँहरू 14-16 प्रदेशबाट घट्दै घट्दै जुन 7 प्रदेशमा झर्नुभयो, त्यहाँ पनि अहिले जुन खालको विभेदहरू भइराखेको छ। अब तपाईँहरू के गर्नुहुन्छ? अब गर्नु हुन्छ के? अब
अब प्रचण्डजी चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ भने जसरी पनि आफू सफलै हुनुपर्ने क्या, माग छोडेर हुन्छ, घुस्रेर हुन्छ, पस्रेर हुन्छ, आफू सधैँ सफल हुनुपर्ने क्या। तर पनि रियल हिरो जो छ नि ऊ कहिले कहिले रुनु पनि पर्छ, ऊ कहिले कहिले असफल पनि हुनुपर्छ, होइन? अब उहाँले चाहिँ पहिचानको कुराहरू माओवादीहरू साथीहरूले नउठाएको भन्दिनँ हामी, किन क्लियर जजमेन्ट गर्नु पऱ्यो नि त भरतजी, होइन? सुरुमा त उनीहरूले उठाए नि त, ठिक छ, त्यसको लागि धन्यवाद। तर पछि उहाँहरूले अलिकति अप्ठ्यारो हुने बित्तिकै त्यो छोडिदिनु भयो, किनभने उहाँहरू जसरी पनि सफल हुने, जसरी पनि सत्तामा हुने त्यस्तो हुँदैन होला। रियल हिरो, रियल नायकहरू भनेको चाहिँ मतलब कहिले कहिले रुनु पनि पर्छ, कहिले कहिले असफल पनि हुनुपर्छ र नेताले असफल हुने पनि आँट गर्नुपर्छ। त्यो चाहिँ अलिकति उहाँहरू देखिएन। अनि अब प्रचण्डजीले उठाउँदै मात्रै लिम्बुवान हुने होइन, नहुँदा नहुने, नेवा प्रान्त, तामाङ सालिङ हुने नहुने होइन। यो त हामी त हिजोदेखिको समुदाय छौँ नि। पृथ्वीनारायण शाहसँग लिम्बुवानको ठुलो सङ्घर्ष भयो। 2021 सालसम्म लिम्बुवान त प्रान्तै थियो नि,
कुमार सर, जस्तो तपाईँहरूले 1 नम्बर प्रदेशलाई लिम्बुवान खम्बुवान जुन प्रदेश भनेर नामाकरण गर्नुपर्छ, अन्यथा हामी त्यसलाई सर्वरूपमा हामी स्वीकार गर्ने छैनौँ। हामी जहिले पनि विरोधमै हुन्छौँ, त्यो प्रदेशमा हामी जहिले पनि त्यहाँ चाहिँ मुकाबिला गर्छौँ भनेर जुन तपाईँले भनिरहँदाखेरि जस्तो यहाँ चाहिँ थुप्रै जात जातिहरू छ। अहिले मुलुकमा 7वटा प्रदेश मात्रै छ। अब यो 7वटा प्रदेशलाई 7 थरीको जुन खालको एउटा जातीय आधारमा नामाकरण गर्दाखेरि तपाईँको 1 नम्बर प्रदेशमा एक थरी तपाईँहरूले माग्नुभयो, अर्कोमा अर्को थरीले माग्ला, अर्कोमा 7वटा मात्रै प्रदेशमा यो सबै जात जातिको चाहिँ पहिचान हुने गरी राज्यको नामाकरण कसरी सम्भव छ त? यो
होइन? पहिलो दोस्रो संविधान सभामा क्लियरै छ नि त, 1% भन्दा बढी भाषिक समूहलाई चाहिँ मतलब के अरे ऐतिहासिक समुदायको नाममा चाहिँ राज्य चाहिँ बनाउने, अरूलाई चाहिँ त्यो भित्रको विशेष स्वायत्त क्षेत्र गर्ने भन्ने कुरै हो नि त। अनि त्यही अनुसारमा 10+1 को कन्सेप्ट आएको क्या, जसको सङ्ख्या चाहिँ भाषिक रूपमा अब अहिले चाहिँ पहिचानको आधारको कुरा गर्दा मातृभाषाकै आधारमा मान्ने मोर चाहिँ र चाहिँ त्यो चाहिँ 1% भन्दा बढी जुन समुदायहरू छन् मातृभाषा उनीहरूको आधारमा चाहिँ गर्ने भनेका छन्। त्यही कारणले त्यो आधारमा मान्दाखेरि नै 10+1 भएको, बुझ्नु भएन? त्यो जताभावी 2200 2400 त छैन नि। 1%
10+10+1 भनेको के हो?
10+1 भनेको लिम्बुवान, खम्बुवान, शेर्पा प्रान्त होइन, अनि तामाङ सालिङ, नेवा, तमुवान, मगरात, खसान, थरुहट, मधेस र +1 भनेको जो 13.5% दलितहरू यो देशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सिङ्गो नेपाललाई एउटा प्रान्त बनाएर एउटा गैर भौगोलिक प्रान्त चाहिन्छ। अब दलितहरू जो 13.5% भनेको सानो सङ्ख्या हो त, जबकि बाहुनहरूको सङ्ख्या 12% मात्रै छ, अनि उहाँहरूको लागि एउटा प्रान्त चाहिन्छ। अब यो मन्दिर पस्ने, अब यो अन्तर्जातीय विवाह गरागर गर्ने, धर्म परिवर्तन गर्ने, धारामा पानी खाउनु पाउनु पर्छ भन्ने यो लडाइँले मात्रै दलितको मुक्ति हुँदैन। दलितलाई पनि प्रान्त चाहिन्छ, लिम्बुवानलाई प्रान्त चाहिन्छ, मधेसलाई प्रान्त प्राप्त भइसक्यो होइन, तमुवान मगरातको गण्डक खारेज गर्नुपर्छ, यहाँ नेवा तामाङलाई प्रान्त चाहियो, खसानलाई चाहियो, 2 नम्बर प्रान्त भइसक्यो भन्ने
तपाईँहरूले त माग जुन गर्नुहुन्छ जायजै माग छ तपाईँहरूको, तर त्यो माग सरकारले तपाईँहरूलाई सम्बोधन गर्ने पक्षमा छैन, सुनवाई गर्ने पक्षमा छैन। अब उसको 2/3 छ, अब हरेक प्रदेशमै पनि उसको बहुमत स्पष्ट छ। त्यो कारणले गर्दाखेरि अब जस्तो अब 1 नम्बर प्रदेशकै कुरा गर्नुभयो, अब त्यहाँको नाम कोशी राख्ने तयारी लगभग छ। अब त्यो सदन जो छ संविधानले दिएको अधिकार प्रयोग गर्दै उहाँले नामाकरण गरिदिनुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ त?
होइन। अब कम्युनिस्ट हामीले त अब उहाँहरू आफै भन्नुहुन्थ्यो कम्युनिस्ट भनेको सचेत होइन, सबैलाई समेट्ने, प्रगतिशील हुन्छ भन्थ्यो, तर अहिले उहाँहरूको सत्ता हातमा आएपछि त्यो देखिएन। चाहे मिडियामा हेर्नुहोस्, चाहे अर्थतन्त्रमा हेर्नुहोस्, मान्छे मरेको मरेकै छन्। तपाईँ एउटा डाटा सुन्नुहुन्छ, कलङ्कीदेखि कोटेश्वरसम्मको रोडमा 6 महिनामा 650 जना नेपाली एक्सिडेन्ट भएर मर्यो अरे। चालचुल केही छैन, कानमा तेल हालेर बसेर केही मतलब छैन होइन।
कसैलाई कसैको मतलबै छैन।
अब दिनमा 3टा लास आउँदैछ विदेशबाट, दिनमा 8 जना मान्छे मर्दैछ नेपालमा।
कयौं बलात्कार दिनमा दशौं
कुनै छैन, पुलिस कस्टडीमा मान्छे मरिराखेको छन् होइन। अब यो त खै अब नेपाली जनताले सोचेको पनि थिएन होइन। अब कम्युनिस्टहरू आफूलाई सचेत भन्थे,
जुन खालको भयावहको तपाईँले एउटा चित्रण गरिदिनु भयो, दुर्घटनामा त्यत्तिकै मृत्यु हुनेछ, विदेशमा जाने जो नेपाली युवाहरूको सब फर्किराखेको अवस्था छ, त्यस्तो अवस्था छ, बलात्कार त्यस्तै छ, हरेक कुराको जुन अब समस्या छ नि, यो राज्यले सुन्दैन।
दिनमा 3टा
राज्य त यहाँ रेल कुदाउने कुरादेखि लिएर अन्य अन्य कुराहरू मात्रै गर्छ। के भएको यो मुलुकमा, के भएको यो?
होइन। यो त्यही त अब एनआरओ चाहिँ यो कम्युनिस्टहरूको अत्यन्त दुःखद अन्त्य हुन्छ यो देशमा। जसरी अफगानिस्तानमा त्यहाँका कम्युनिस्ट डाक्टर नजिबुल्लालाई चाहिँ त्यहाँका राष्ट्रपतिलाई त्यो जनताले चाहिँ घाँटीमा बाँधेर ट्र्याक्टरमा, गाडीमा पनि होइन ट्र्याक्टरमा 10 दिनसम्म घिसारेर उसलाई चाहिँ हत्या गर्यो जनताले। जसरी रोमानियामा निकोलो चाउचेस्कु भन्ने त्यो एउटा कम्युनिस्ट तानाशाह, उसलाई जसरी हानेर चाहिँ मतलब मार्यो। अब नेपालको कम्युनिस्टहरूको त्यही अवस्था हुन्छ। जनताले यति निर्मम दण्ड दिने कम्युनिस्टहरूलाई दिन आउँछ होइन, बर्बादै गरिसक्यो नि त देश त
तर कम्युनिस्ट भन्नाले सबैलाई एउटै हेर्नु नहोला नि त कुमार सर, किनभने एउटा अर्को जस्तो यहाँ विप्लवजीहरू विद्रोहमा हुनुहुन्छ, उता वैद्यजीहरू संविधान मानिराख्नु भएको छैन, अब सत्ता बाहिर हुनुहुन्छ, सदन बाहिर हुनुहुन्छ। अब एउटै सत्तामा रहेको कम्युनिस्ट र अरू जो विद्रोही कम्युनिस्टले एउटै हिसाबले फेरि हेर्न नहोला नि त फेरि।
होइन। मैले सत्तामा भएकोलाई भन्ने हो होइन। यो त तपाईँको यस्तो हट जोनमा उभिएर म यस्तो हाम्रा लाखौँ दर्शकहरूको सामु हामी लाइभ बोलिरहँदा अरूलाई सत्ताकैसँग हो नि त।
भनेपछि सत्तामा
राजनीतिक पार्टीको म अध्यक्ष भएपछि मेरो लडाइँ त होइन सत्तासँगै हुन्छ, त्यस कारणले अरूलाई होइन
सत्ता पक्ष भनेपछि सत्तामा रहने कम्युनिस्टको बेहाल हुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो।
पुरै ट्र्याक्टरमा बाँधेर यिनीहरूलाई तानेर घिसारेर आउने दिन आउँछ। अब चाँडै डोकोमा पैसा बोकेर आलु किन्नु जानुपर्ने दिन आउँछ। ठ्याक्कै भेनेजुएला जो संसारको एउटा साउदी अरबभन्दा धनी पेट्रोलियम पदार्थको then चाहिँ 18 वर्ष कम्युनिस्टहरूले हाँक्दाखेरि चाहिँ आज भेनेजुएलामा 1 केजी आलुको दाम चाहिँ 20 लाख पुगेको छ। ट्याक्कै नेपालमा अब त्यो आउँछ। त्यसैले गर्दाखेरि
भनेपछि भेनेजुएलामा कम्युनिस्टहरूले 20 वर्ष शासन गरे, त्यसपछि त्यहाँको स्थिति दयनीय भयो देशको अवस्था।
20 वर्ष शासन गरे। अब त्यो चाहिँ भेनेजुएलामा के भएछ भने जस्तै उत्पादन चाहिँ तेल मात्रै थियो होइन, अनि ड्याङ खर्च गर्ने क्या। अब अहिले कम्युनिस्ट सरकार त्यही छ, आय स्रोत छैन, गए स्रोत गए स्रोत गए स्रोत, अनि छ्याप्पै आय स्रोत बन्द भएपछि के भयो त? यस्तो ग्लोबल इकोनोमीको हामी चाहिँ कनेक्सनमा छौँ। त्यसले गर्दा ठ्याक्कै भेनेजुएला मैले पत्रिकामा लेखेँ पनि हिमालको काखमा नेपाली कम्युनिस्टहरूले अर्को भेनेजुएला चाहिँ जन्माउँदैछ, त्यस्तै भेनेजुएला
कुमार सर, जस्तो तपाईँहरू जातीय पहिचान झल्कने खालको राज्य माग गरिराख्नु भएको छ, एक चरणको तपाईँको लडाइँमा हुनुहुन्छ, त्यो लडाइँ कहिलेसम्म रहला त्यो आफ्नो ठाउँमा छ। जस्तो अहिले हामी हेरौँ न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा अहिले सरकारले गरेका काम कारबाहीकै कुरा गर्ने भने प्रेसमाथि जुन सङ्कुचन ल्याइदिँदैछ, प्रेसमाथि जुन खालको एउटा कठोर खालको नीतिहरू बनाइँदैछ, अर्कोतर्फ मानव अधिकार, जो मानव अधिकारलाई पनि कुठाराघात गरिँदैछ, जो 47 सालको संविधानले दिएको भन्दा पनि पछि हटेर मानव अधिकार आयोग जुन खालको छ त्यो एउटा मान्य न्यायाधिवक्ताको मातहतमा रहने जुन त्यो स्थिति छ। प्रेसलाई सङ्कुचन गर्ने, प्रेसको सहारा गर्ने एउटा सरकारीको कार्यालयको एउटा महाशाखाको रूपमा एउटा राख्ने जुन खालको अवस्था छ। अब प्रेसमाथि यस्तो अवस्था, मानव अधिकारमा यस्तो अवस्था, अब संहिता यो स्थितिमा रहेको बेला तपाईँले जुन खालको माग, तपाईँको लडाइँ जुन छ नि, त्यो लड्न तपाईँहरूलाई कति कठिन होला, अब के होला भन्नुहोस्।
ठिकै भन्नुभयो भने चाहिँ उनीहरूले सबैतिरबाट निचोर्दै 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 ल्याउने नै गरेका छन् उनीहरूले। अब अहिले पछिल्लो आक्रमण चाहिँ प्रेस मानवाधिकारवादी उनीहरूले माथि गरेका छन्। तर म कम्युनिस्टहरूलाई चेतावनी दिन चाहन्छु, नेपालमा स्वतन्त्रताको लागि होइन, एउटा मानवाधिकारको लागि, प्रेस स्वतन्त्रताको लागि लामो लडाइँ भएको छ। अब यसमा विभिन्न अग्रजहरू होइन, अब पढ्नुभयो, तपाईँहरू पढ्नुभयो, धेरै अग्रजहरूले लामो लडाइँ लड्नुभएको छ। तर मलाई लाग्छ नेपालको प्रेस जगत कम्युनिस्टहरूले दम्छ, झुक्दैन, झुक्नु हुँदैन। म आफै सहअस्तित्व आवाज मासिक पत्रिकाको म पनि सम्पादक हुँ होइन। त्यसले गर्दाखेरि प्रेसमाथिको जुन यो उनीहरूको निचोड छ, यो चाहिँ कस्तो भने उनीहरूको विरुद्धमा चाहिँ बोल्नै नहुने अरे होइन। अब लोकतन्त्र के को लागि ल्याइयो त होइन? 7 सालदेखि के को लागि क्रान्ति भयो त? लोकतन्त्रमा त खुल्ला डिबेट हुन्छ नि, कुमार लिङ्देन मुर्दाबाद भन्न पाउनुपर्छ नि त मान्छेले होइन। कुमार
कुमारजीका गलत प्रक्रिया के हो त्यो त मान्छेले बोल्न पाउनु।
मान्छेले बोल्न पाउनु, म चाहिँ त्यो एकदमै म त होइन सबैलाई भन्छु कुमार लिङ्देन मुर्दाबाद भनेर भन पाउनुपर्छ क्या लोकतन्त्रमा।
गलत काम गरेको छ भने
उसको मन नपरेको कुराहरू बहस गर्न पाइयो नि त। त्यो लोकतन्त्रको डेमोक्रेसी नै, त्यसको ब्युटिनेस नै त्यही हो होइन डेमोक्रेसीको, जहाँ आफ्नो कुराहरू राख्न सकियो, त्यसमाथि एउटा आफ्नो कुराहरूमाथि त जनमत सिर्जना गर्न सकियो शान्तिपूर्ण प्रक्रियामा रहेर, त्यो नै उनीहरूले बन्देज गरे। अनि दुई तिहाई चाहिँ उनीहरूले सधैँ दुई तिहाई पाइन्छ जस्तो चाहिँ सोचेका छन्। तर एउटा कुरा है भरोसा, दुई तिहाई चाहिँ छैन है फेरि, अरू कोही साथीहरूले दुई तिहाई यो पनि पूर्व, त्यही त म भन्छु यो कम्युनिस्ट र पूर्व कम्युनिस्टहरूको गठजोडले दुई तिहाई पुगेको मात्रै हो।
मिलिदिएको कारणले गर्दा।
तर जे होस् जनताले सधैँ यसरी यिनीहरूलाई बहुमत दिने भन्ने कुरा हुँदैन, त्यो कुरा चाहिँ कम्युनिस्ट नेताले बुझ्नुपर्छ।
जस्तो हामी अहिले 21औं शताब्दीमा छौँ, जो सामाजिक सञ्जाल मिडियाको जुन खालको एउटा युग छ, अहिले तपाईँ हामी यहाँ बसेको कुरा गरेको संसारभरि मानिसले हेर्न सक्छन्।
हजुर,
त्यस्तो युगमा आएर पनि जो अहिले जुन खालको सरकारमा रहेका मानिसहरूले जुन खालको मिडियालाई एउटा चाहिँ सङ्कुचनमा ल्याउने, मिडियालाई आफ्नो नियन्त्रणमा लिने, प्रेसलाई नियन्त्रणमा लिएर आफ्नो मातहतमा राखेर आफूले भनेको भजन मण्डली गाउनुपर्छ भन्ने खालको जुन ध्येय पालेको अवस्था छ नि। अब सन् 1950मा जुन रुसमा हेरौँ, त्योभन्दा अघिका जुन त्यहाँ चाहिँ जारशाहीको सरकार थियो, त्यति बेलाको जारशाहीले पनि प्रेस र चाहिँ स्वतन्त्र अभिव्यक्ति, जो मानिसका अभिव्यक्तिहरू, स्वतन्त्र अभिव्यक्तिहरू त्यसलाई नियन्त्रणमा लिँदाखेरि त्यहाँ विरोध भएपछि उसले बाध्य भएर प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता फुकुवा गर्नु परेको आजभन्दा सयौं वर्ष अगाडिको दृष्टान्त यो छ। यस्तो अवस्थामा अहिलेको जुन कम्युनिस्ट सरकारले किन सोचेको होला
यो चाहिँ यिनीहरू पुरानै युगमा छन् क्या सर। संसार धेरै बदलिसक्यो, संसार चाहिँ इक्विलिब्रियम भन्छ नि, ब्यालेन्समा गइसक्यो। भारत र पाकिस्तानको पर्ला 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 हो परेन, चाइना र भारतको पर्ला पर्ला जस्तो परेन, उत्तर कोरिया र अमेरिकाको पर्ला पर्ला जस्तो परेन, होइन र सर? रुस र अमेरिकाको पर्ला पर्ला पर्दैन। अहिले साउथ चाइनामा होइन, जापान र चिनको, अमेरिका र चिनको पर्ला पर्ला पर्दैन, फिलिपिन्स र चाइनाको, मतलब संसार चाहिँ इक्विलिब्रियममा आइसक्यो। अब ठुल्ठुलो कुरा गरेर होइन, सानोतिनो आफ्नो बिजनेसलाई कसरी अगाडि बढाउने होइन। जस्तै पूर्वी नेपालमा सुँगुरहरू बङ्गुरहरू बहुत धेरै पालिन्थ्यो होइन, जस्तै अलैँचीको राजधानी थियो तपाईँको चाहिँ कुनै दिन ताप्लेजुङमा, अरबौँ कमाउँथे, तर त्यो रोग लाग्यो अलैँचीमा, त्यसको सरकारले त्यसको एउटा उपचार विधि खोजेन। सुँगुरहरू पालिन्थ्यो त्यहाँ, कुखुराहरू पालिन्थ्यो, अम्लिसोहरू हुन्थ्यो पूर्वी नेपालमा। मैले त्यहाँको उदाहरण दिएको। त्यो चाहिँ मतलब के अरे निर्यात हुन छोड्यो। अब त्यसको बारेमा सरकारले केही काम गरेन। अब एकैचोटि रेलतिर, के रेल, कहाँ रेल कुदाउने नेपालमा होइन? रेल गरेर के कुदाउने यहाँ? रेल होइन, तपाईँ हामीले कम्तीमा म त भन्दैछु यहीँबाट प्रत्येक दिन त्यो गोरुगाडा हुन्छ नि, गोरुगाडाबाट 500 गोरुगाडा नेपाली माल चाहिँ हामीले विदेशमा सप्लाई गर्न सक्यौँ भने त्यो नै इनफ अहिलेको लागि। हाम्रा जुन निर्यात गर्ने चिजहरू सबै बन्द भयो, गोरु बन्द भयो, बाख्रा बन्द भयो, बङ्गुर बन्द भयो, होइन, कुखुरा बन्द भयो, हाम्रो टमाटरहरू बन्द भयो, होइन, हाम्रो कृषि ध्वस्त भयो। अस्ति चाहिँ यो बुटोलमा, बुटोल त सानो मैले हेरेको थिएँ, त्यो माघे सङ्क्रान्तिको दिन बुटोल बजारमा मात्रै 9 करोडको तरुण र सकरकण्ड चाहिँ बाहिरबाट आएको रहेछ होइन। अब चाहिँ मतलब के अरे 9 महिनामा 10 खरब चाहिँ मतलब के अरे व्यापार घाटा भइसक्यो अरे। यसलाई हेर्ने खालको चाहिँ लिडरसिप चाहियो क्या, त्यो नगर्ने नसक्ने, ठुल्ठुलो कुरा गर्ने होइन। अनि त्यो ठुल्ठुलो कुरा गरेपछि अब जनताले त विरोध गर्छ नि त, अनि के सामाजिक सञ्जाल बन्द गर्ने, प्रेस बन्द गर्ने, मतलब यही प्रेसको न्युज गरेर यिनीहरू नजिबुल्ला हुन्छन् क्या। जस्तै नजिबुल्ला भनेको त चौचेसु हुन्छ यिनीहरू होइन, गद्दाफी हुन्छ यिनीहरू, यिनीहरूलाई झुन्डाइन्छ यिनीहरू। जनता, नेपाली जनतालाई कमजोर नठान्नु कम्युनिस्ट शासकहरूले, यहीँबाट पनि चुनौती दिन चाहन्छु।
अब तपाईँको पार्टी छ नि, यस्तो अवस्थामा जुन अहिले भइराखेको बेलामा विरोधका स्वरहरू सुन्नै नसक्ने सरकार छ। अब तपाईँहरूको आन्दोलन जुन किसिमले पुरा गर्नुपर्ने त्यो आन्दोलनमा सरकारको ध्यान पुग्न सक्दैन, सरकार दमनमै उत्रिने स्थितिमा छ। अब यो तपाईँहरू काठमाडौँ केन्द्रित जुन आन्दोलन पनि अब त्यो सरकार लाग्छ तपाईँलाई दमनै गर्छ, तपाईँहरूलाई पेलेरै जाने अवस्था। त्यो अवस्थामा तपाईँहरू कोही पार्टीहरू अथवा कुनै पार्टीहरूसँग जो पहिचान सहितको संहिता चाहने पार्टीहरूसँग तपाईँ मोर्चाबन्दी गर्नुहुन्छ अथवा एकता अथवा के छ तपाईँको समग्र राजनीति?
हाम्रो बृहत् छ सर, हाम्रो कम्तीमा अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, म हाम्रो त्यसको अध्यक्ष भएँ। त्यसमा अहिले अब सङ्घीय तमुवान, सङ्घीय मगरात, सङ्घीय दलित शिल्पी, सङ्घीय तामाङ सालिङ, सङ्घीय खमुवान, सङ्घीय शेर्पा मञ्च गरेर हामी एउटा 5-7 वटा त हामी अलरेडी छौँ। अस्ति म भर्खरै जुम्ला गएर आएँ, जुम्लामा मुगुमा कार्यक्रमहरू गरेर आयौँ हामी। खसान सङ्घर्ष समिति पनि हामीसँग सहर्ष गरिरहेछ। त्यो सँगसँगै खम्पान राष्ट्रिय मोर्चा, नेपाल राष्ट्रिय पार्टी, आदिवासी जनजाति पार्टी, अनि जस्तो यो बुङमती क्षेत्रमा अहिले जुन नेवारहरू लडिरहनु भएको छ, यो आउटर रिङ रोडले जसरी नेवार सभ्यता गर्यो सर, तपाईँ हामीले थाहा पाउँदाखेरि काठमाडौँको प्रत्येक ठाउँमा ढुङ्गे धाराहरूमा आउँथ्यो। तपाईँ आज सम्झिनुहोस्, त्यो ढुङ्गे धारा मात्रै हामीले बचाएको भए धेरै नभनौँ वर्षमा चाहिँ 60 लाख यहाँ पर्यटक आउँथेछ हेर्नु, मात्रै ढुङ्गे धारा बचाएको भए। आज विश्वको सबभन्दा धेरै पर्यटक जाने कहाँ भन्दा त बेलायत। अब बेलायतमा के पनि त्यहाँ के रहेछ भन्दा त्यो स्टोन हेज त्यहाँ गएको हेरेको त्यहाँ केही पनि गरेन, त्यो यस्तो 9-10 वटा ढुङ्गा ठडाएको छ, तर त्यो चाहिँ 4500 वर्ष अगाडि। त्यो हेर्नु संसारको मान्छे जान्छ, के पनि छैन। यो काठमाडौँको ढुङ्गा मात्रै हामीले बचाउन गयो भने नेपाल पुग्थ्यो सर चलाउनु। विदेशी यो टुरिज्म अब सबै कहीँ छ। त्यो सुन्धाराको छेउमा काठमाडौँ मल बनाइयो कर्मचारी सञ्चय कोषले। काठमाडौँ मल बनाउने बित्तिकै त्यो काठमाडौँ पानी आउने कनेक्सन काट्यो, सुन्धारा पनि सिद्धियो। त्यसले गर्दाखेरि यो कुरामा जुन आन्दोलित भइरहेका छन् उहाँहरू सबैसँग मिलेर अब ट्याक्सी व्यवसायीसँग आन्दोलित भइरहेछ, होटल व्यवसायीसँग आन्दोलित भइरहेछ, मेन पावर व्यवसायीहरू आन्दोलित भइरहेछ होइन, उनीहरू सबैसँग हामी कोअर्डिनेसन गरेर हाम्रो पहिचानको कुराहरू, भ्रष्टाचारको विरुद्धको कुरा, आर्थिक महँगीको कुरा। अब हाम्रो माननीय रेशम चौधरी होइन चाहिँ मतलब के अरे उनी जेलमा छन्, अब उनलाई किन चुनाव लड्नु दियो, किन सत्ता अनि त्यसै थारूहरू आउँछ, उनीलाई चुनाव लड्न नदिनु नि, भइहाल्यो त, राज्य उहाँको हातमा थियो, अनि उहाँलाई शपथ चाहिँ किन खुवाउनु, अनि शपथ खुवाउनु फेरि जेलमा राख्नु, अनि यसले त्यहाँ विद्रोह सुरु हुन्छ कि हुँदैन सर? यो सबैलाई समेटेर
भनेपछि अहिले सरकार जस्तो नेपाल कम्युनिस्ट पार्टीको विरुद्धमा सबै आन्दोलित छन्, एउटा पार्टी बाहेक अथवा पार्टीभित्र पनि त्यहाँ असन्तुष्ट पक्षहरू छन्, जस्तो भीमरावलजी लगायत थुप्रै हुनुहुन्छ, उहाँहरू सरकारको काम कारबाही विरुद्ध।
कम्मरमा नसा च्यातिने समस्या।
अनि सरकार एक किसिमले चौतर्फी घेराबन्दीमा पर्दैछ भनेर भन्न सक्ने अवस्था हो कुमारजी।
एकदमै एकदमै यो उहाँहरू बिचमा प्रचण्डजीले कहिले कहिले जङ्गल जान्छु, अब किन जङ्गल जानु होइन, सहरमा बस्दै पनि जङ्गल जस्तो हो भन्ने कुरा चाहिँ उहाँ चाहिँ अलिकति अब जङ्गलबाट आएको हुनाले उहाँलाई एकदम फिल छ नि त। तर अहिलेको अब विशेष गरेर प्रधानमन्त्री चाहिँ उनी लिम्बुवान के हुन्, उनी तेह्रथुम लिम्बूहरूको एकदम ऐतिहासिक ठाउँमा जन्मेका हुन्, उनलाई आदिवासीहरूले नै साथ दिइरहेछन् अहिलेसम्म। अब त्यो कुरा उनलाई लिम्बुवानको बारेमा बहुत थाहा छ, लिम्बूको बारेमा बहुत थाहा छ, उनलाई कुमार लिम्बूको बारेमा बहुत थाहा छ, किन हाम्रो केन्द्रीय कार्यालय त दमकमा छ। तर कस्तो भने एकदमै एरोगेन्ट टाइपको क्या, एकदमै अहिलेको परिस्थितिहरू नबुझ्ने क्या। उहिले त्यो जेलमा बस्दाखेरि उनले चाहिँ अक्सफोर्ड लर्नर डिक्सनेरी र नेपाली बृहत शब्दकोश चाहिँ खाएका थिए अरे क्या। उनलाई घमण्डै त्यसमा छ। अनि मैले 14 वर्ष जेल बस्दाखेरि अक्सफोर्ड लर्नर डिक्सनेरी खाएँ, अनि त्यहाँदेखि चाहिँ मतलब के अरे त्यो नेपाली बृहत शब्दकोश खाएँ, के के कानुनको किताबहरू खाएँ भनेर। सर लेखेर मात्रै हुन्छ, सबैभन्दा बढी लेख्छ कसले भन्दाखेरि मालपोत अड्डाको दासले जिन्दगीमा 3 चोटि लेख्छ, तर पनि उसको नाम लेखक हुँदैन, के हुन्छ लेखन दास हुन्छ क्या, किनभने नयाँ चिज आएन नि। होइन, रिङ रोड वरिपरि जति गाडी कुदाएर के हुन्छ सर, त्यो त त्यहीँको त्यहीँ हुन्छ नि त। नयाँ चिज दिनु सक्नु पर्यो, त्यो खुबी हाम्रो प्रधानमन्त्रीसँग छैन, पटक्कै छैन त्यो खुबी। र उहाँका जति पनि सेनेबेनेहरू, उहाँको सल्लाहकारहरू छन्, चिनेकै साथीभाइहरू छन्, उहाँहरूको पनि त्यो देखिएन खुबी। र म अब त्यसले गर्दा उहाँहरू त सिद्धिनु नै भयो, अब त्यसै बर्बादतिर जाँदैछ सर। अब यसको एउटा उपाय आन्दोलन नै हो,
भनेपछि मुलुक देश के बर्बादतर्फ हो त अब
100% नि, 100%। हामीले हेरौँ अब यत्रो छिमेकी मुलुक भारत होइन, गर्दा गर्दै पनि उहाँहरूको टिप्पणी छैन। अस्ति जेट एयरवेज बन्द भयो, त्यत्रो त्यहाँ चाहिँ दिग्गज दिग्गज मान्छेहरू हुँदा हुँदै पनि कस्तो भने इन्टरनेसनल इकोनोमी चाहिँ यति निर्दयी किसिमले अगाडि बढेको छ कि हामी अनौपचारिक कुरा पनि गऱ्यौँ सर। चिनको लगानीले पाकिस्तान कहाँ पुगिसक्यो, चिनकै लगानीले भेनेजुएला, चिनको लगानीले चाहिँ मतलब के अरे श्रीलङ्का कहाँ, बाहिर लगानीले क्या सर, आफैले उत्पादन गर्न सक्नुपर्छ। 2 रुपियाँ 4 रुपियाँ भए पनि यहाँ उत्पादन गर्न सक्नुपर्छ। बाहिर लगानीमा भर पर्ने भन्ने जाने हो क्या, त्यो सिद्धिने हो, डुब्छ क्या सर, डुब्छ क्या।
देशै डुबिन्छ।
त्यसले गर्दाखेरि देश
भनेपछि अहिलेको जुन सङ्घीय व्यवस्था अथवा संविधान यो भनेपछि सङ्कटमा परिसक्यो।
सङ्घीयता त पहिले सङ्कटमा पऱ्यो नि। जस्तै अब हामीले चाहिँ प्रान्तहरू चाहिँ मजबुत बनाउँ। किन लिम्बुवान भनिसकेपछि जस्तै म यसको लागि लिम्बुवानको नेता हो, त यदि लिम्बुवान प्रान्त हो भने सारा संसारमा भएका लिम्बूहरू जो अरब पैसा तिमीले ल्याएर लिम्बुवानमा लगानी गर्नुपर्छ भनेर म पैसा दिन्छु नि त त्यहाँ, मै गर्छु भनेर हामी गर्छौँ नि त त्यहाँ। त्यसरी नै लिम्बुवानको तामाङ मान्छेहरू तिमीहरू काठमाडौँ जानुपर्छ, शेर्पा प्रान्तमा जानुपर्छ, तमुवानमा यहाँ बसेर हुँदैन, जानुपर्छ, आउनुपर्छ। हामी यसरी एउटा नयाँ विदेश भन्छ क्या, नयाँ पुनर्जागरण ल्याउँथ्यौँ नि त। र त्यसलाई कमजोर बनाउन अधिकार दियो। अब वडाको अधिकार के हुन्छ सर तपाईँ भन्नु न? वडाले न आर्थिक उत्पादन गर्न सक्छ। अब वडालाई अधिकार दिनु भनेको चाहिँ मैले वडाको अधिकारको विरोध गरेको होइन, तर वडालाई अधिकार दिनु भनेको यहाँबाट दिएको पैसा त्यहाँ चाहिँ खर्च गर्ने अधिकार, अनि पैसा चाहिँ कहाँबाट लिने त? हामीले यो सङ्घीयताको सवालमा कुमार लिङ्देनहरूको एउटा सवाल पनि हामी अत्यन्तै चिन्तित छौँ सर त्यसको बारेमा, होइन? किनभने यसरी खर्च गरेर हुँदैन, होइन? खर्च गरिरहेको छ हेर्नुहोस् त, अब त्यसको कुनै प्लान छैन। अन्तिममा एउटा पढ्ने भरिको
कुनै पारदर्शिता छैन, कुनै योजना छैन,
पारदर्शी नै भयो भने तपाईँ हेड सरलाई अधिकार नदिने अनि साइन्स टिचरलाई मात्रै अधिकार दिएपछि त्यो स्कुल के हुन्छ भन्नु न? कम्तीमा हेड सरलाई पो त्यो सबै बारेमा थाहा हुन्छ, म सबैलाई संयोजन गरेर म यहाँबाट यहाँ लान्छु मेरो स्कुललाई भन्ने उसले एउटा प्लान गर्न सक्छ नि त। अनि हेड सरलाई अधिकार छैन, अनि अधिकार चाहिँ नेपाली टिचरलाई छ, सोसियल साइन्सको टिचरलाई चाहिँ सारा अधिकार छ। बाबुलाई व्यवस्था छैन, अब छोरा छोरीसँग चाहिँ एकदम आएर डाइरेक्ट अनि उसलाई अधिकार दिएर हुन्छ। प्रान्त प्रान्तलाई अधिकार दिनु पर्यो, होइन? अब प्रान्त चाहिँ मलाई त्यो चिफ मिनिस्टरलाई ब्यालेन्स गर्नको लागि चाहिँ त्यहाँ चाहिँ फेरि अब सिडिओ साहबहरू राखिएको छ। सिडिओ हुनुपर्छ त चिफ मिनिस्टरको मातहतमा त हुनु पर्यो नि त। यसरी त यो त एकदमै बर्बादीतिर गइसक्यो। सुन्दै गाली लाग्छ हामी अलिकति बुझ्ने मान्छेलाई चाहिँ, होइन? अब अर्को कुरा सबैभन्दा डेन्जर कुरा यो मौकामै गर्नु छ, पहाड मार्यो नि त पहाड कसरी मार्यो भन्दा सातवटा प्रदेश।
काष्ठमण्डप टेलिभिजन।